नेपाली काङ्ग्रेसका प्रवक्ता आदरणीय नेता डाक्टर प्रकाश शरण महतज्यू, मञ्चासीन सम्पूर्ण नेपाली काङ्ग्रेसका नेतागण, नेपाली लेखक सङ्घका सल्लाहकारज्यूहरू, मञ्चाभिमुख नेपाली लेखक सङ्घका तपाईँ आदरणीय सदस्यहरू, जसलाई म तपाईँलाई नेपाली लेखक सङ्घको मेरुदण्डका रूपमा हार्दिक अभिवादन गर्न चाहन्छु।
लेखक सङ्घको सल्लाहकार डाक्टर पाण्डे, स्वागत मन्तव्य नेपाली लेखक सङ्घको सह अध्यक्ष डाक्टर रत्नमणि नेपाल। रत्नमणि।
हाम्रो सानो निवेदनलाई स्वीकार गरेर आजका प्रमुख अतिथिज्यूले आफ्नो उपस्थितिका माध्यमबाट हामीलाई प्रोत्साहित गर्नका निमित्त उहाँ उपस्थित हुनुभएको छ। म उहाँका प्रति हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु। नेपाली लेखक सङ्घको स्थापना, यसको सञ्चालनमा संलग्न भएर दिवंगत भइसक्नुभएका सम्पूर्ण दिवंगत स्रष्टाहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जसले नेपाली लेखक सङ्घलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली लेखक सङ्घको यो अधिवेशनको उद्घाटनको पूर्व सन्ध्यामा नेपालमा अभिव्यक्ति स्वतन्त्रतामाथिको डरलाग्दो प्रहार भएको छ। लोकतन्त्रले दिएको अधिकारको अत्यन्त दुरुपयोग गर्दै हिजो काठमाडौँमा जुन उद्दण्डता देखाइयो र एकजना सञ्चारकर्मीलाई जिउँदै जलाइने, जलाएर हत्या गर्ने अपराध भयो, त्यो कृत्यको नेपाली लेखक सङ्घ निन्दा गर्दछ, जोरदार शब्दमा निन्दा गर्दछ। हामीले स्वतन्त्रताको दुरुपयोग गर्यौँ भने आफ्नो खुट्टामा नेल लगाउँछौँ। स्वतन्त्रताको सदुपयोगले हामी आफ्ना आकाङ्क्षाहरूलाई, आफ्ना अभिव्यक्तिहरूलाई मुखरित गर्न सक्दछौँ। नेपालमा दुर्भाग्य हामीले पाएको लोकतन्त्रको त्यसले सृजना गरेको मर्यादाको उल्लङ्घन गर्ने काम बारम्बार चलेको छ। नेपाली लेखक सङ्घ अभिव्यक्ति स्वतन्त्रतामाथि विश्वास गर्छ। नेपाली लेखक सङ्घ कुनै पनि हालतमा विचार अभिव्यक्त गर्ने कुरालाई कुण्ठित बनाउन पाइँदैन भन्ने कुरामा विश्वास गर्छ। सँगसँगै नेपाली लेखक सङ्घ विचार अभिव्यक्त गर्ने नामबाट अर्काको मान मर्दन गर्ने, समाजमा ध्वंस फैलाउने र उत्तेजनाको विष वमन गर्दै प्रतिगमनको चेष्टा गर्ने कुरालाई कहिले पनि सम्मान गर्न सक्दैन। यो चेष्टाका विरुद्धमा नेपाली लेखक सङ्घ शक्तिशाली झैँ उभिन्छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आज हामीले अभिव्यक्ति स्वतन्त्रताका माध्यमबाट नै लोकतान्त्रिक अभ्यास गरेका हौँ। लोकतन्त्रले हामीलाई अगाडि बढ्नका निम्ति, अग्रगमनको निम्ति बाटो प्रशस्त गरेको हो। तर लोकतन्त्र नेपालमा जहिले पनि प्रहारको केन्द्र भएको छ। सबैले आफ्ना गतिविधिका माध्यम आफ्नो चरित्र र स्वभावको प्रदर्शन गर्ने हो। हाम्रो शालीनता हाम्रो स्वभावको अङ्ग हो। कसैको ध्वंस उसको स्वभावको अभिव्यक्ति हो। र म के कुरामा साथीहरूलाई आग्रह गर्न चाहन्छु भन्दा, अघि डाक्टर प्रकाश शरण महतले उल्लेख गर्नुभयो बीपीको एउटा अत्यन्त महत्त्वपूर्ण बाणी, सत्यको मुख थुनिएपछि मिथ्याको थुतुनो चल्छ। र अहिले मिथ्याको थुतुनो चल्न के कारणले सजिलो भएको छ भन्दा सत्यको मुख जाना जानी थुनिएको छ, अर्काले थुनिदिएको छैन, हाम्रो भयले थुनिएको छ, हाम्रो त्रासले थुनिएको छ र हाम्रो अवाञ्छित आशले थुनिएको छ। तपाईँभित्रको अवाञ्छित आश समाप्त गर्नुहोस्, तपाईँभित्रको अनावश्यक त्रास समाप्त गर्नुहोस् र सत्यका साथमा उभिनुहोस्। त्यो दिन मिथ्याको थुतुनो बन्द हुन्छ।
सत्य मुखरित हुन्छ। लेखकले गर्नुपर्ने त्यो कर्तव्य हो। लेखक भयभीत भयो भने समाज अराजक हुन्छ। अहिले हामी बिस्तारै लेखकहरू भयभीत भए जस्तो, सत्यको साथ दिन छोडे जस्तो, आफ्नो सुरक्षाका नाममा, आफ्ना विकासका नाममा आफ्नो कर्तव्यबाट पथ विचलित भए जस्तो अवस्थामा हामी पुगेका छौँ। यो भयो भने लेखकहरूले मुलुकको अग्रगमनका निम्ति योगदान पुर्याउन सक्दैनन्। म यो निवेदन गर्न चाहन्छु, म लामो समय लिन चाहन्न। आज अराजकताको यो बीचमा, अमर्यादा, अशिष्टता र ध्वंसको यो बीचमा पनि नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यूले हामीलाई समय उपलब्ध गराउनुभयो। यसले दिएको सङ्केत के हो भन्दा नेपाली काङ्ग्रेस नेपाली लेखक सङ्घका प्रति सम्मानपूर्ण दृष्टिकोण राख्दछ भन्ने कुराको अभिव्यक्ति हो भन्ने मैले ठानेको छु र यो उदारताका निम्ति म पार्टी सभापतिज्यूका प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी अधिवेशनको सङ्घारमा छौँ। लोकतन्त्रको दुईटा अत्यन्त राम्रो प्रक्रिया छ। एउटा सर्वसम्मतिको प्रक्रिया, त्यो बलात् होइन, सद्भावपूर्ण, अर्को मित्रतापूर्ण प्रतिस्पर्धाको प्रक्रिया। हामीले यो अधिवेशनलाई सकेसम्म सद्भावपूर्ण सर्वसम्मतिको प्रक्रियामा जाउँ, सकिँदैन मित्रतापूर्ण प्रतिस्पर्धाको बाटोमा जाउँ। साथीहरूलाई म निवेदन गर्न चाहन्छु, म यसको अध्यक्ष भइसकेपछि जे जति कमजोरी भएका छन् त्यो मेरो कमजोरी हो, अध्यक्षको कमजोरी हो। जे जति उपलब्धि हासिल भएका छन् त्यो सबै साथीहरूको उपलब्धि हो। म त्यसलाई त्यस ढङ्गले ग्रहण गर्नका निम्ति निवेदन गर्न चाहन्छु। आज बुद्धभूमिमा उभिएका छौँ। नेपाली लेखक सङ्घको अधिवेशन काठमाडौँ केन्द्रित थियो। सातौँ अधिवेशन पोखरामा पुग्यो। आठौँ अधिवेशन हामी लुम्बिनीमा आइपुगेका छौँ। सम्भवतः नौौँ अधिवेशन धनगढीमा होला, दशौँ अधिवेशन झापामा होला। त्यसपछि बल्ल नेपाली लेखक सङ्घ नेपाली लेखक सङ्घ हुन्छ। काठमाडौँमा सीमित भएर नेपाली लेखक सङ्घ नेपाली लेखक सङ्घ हुन सक्दैन। यसले फैलाव पाउनुपर्छ, विस्तारित हुनुपर्छ। त्यस दिशातर्फ साथीहरूको म ध्यान आकृष्ट गर्न चाहन्छु। यो मेरो कार्यकालमा सबैले आफ्नो कक्ष अनुसार सहयोग गर्नुभएको छ र यो सबै सहयोगका प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धेरै ठुला उपलब्धि हासिल भएका छन् भनेर म गुड्डी हाँक्दिनँ। केही काम भएका छन्। यो देशमा किरा फट्याङ्ग्राको दिवस हुन्थ्यो, लेखकको दिवस हुँदैन थियो। हामीले राष्ट्रिय लेखक दिवस सुरु गर्यौँ। यो एउटै मात्र लेखक सङ्गठन हो जसले राष्ट्रिय लेखक दिवसको घोषणा गर्यो। हामीले लेखकहरूको स्वाभिमानलाई उच्च उठाउनका निम्ति राष्ट्रिय लेखक पुरस्कार स्थापना गर्यौँ। हामीले लेखकहरूको प्रतिलिपि अधिकारलाई सुरक्षित गर्नका निम्ति आवाज उठायौँ। हामीले सङ्गठन विस्तार गर्नका निम्ति 3वटा प्रदेश शाखाहरू गठन गर्यौँ। झन्डै 55वटा शाखा, जिल्ला शाखाहरू गठन भएका छन्। र तपाईँहरूलाई नढाँटी भनौँ, साँच्चै सबैभन्दा ठुलो उपलब्धि यो समयमा अधिवेशन गर्न सक्नुलाई मानेको छु मैले। नेपाली लेखक सङ्घले 6-7 वर्षपछि अधिवेशन गरेको पनि इतिहास छ। आज हामीले 2 दिन अगाडि अधिवेशन गरेर नयाँ नेतृत्वलाई चयन गर्दैछौँ। यो भनेको के हो भन्दा अब आउने नेतृत्वले पनि समयमै अधिवेशन गरोस्, विधानको घेरामा बसोस्, हामीले विधिवत र व्यवहारिक दृष्टिकोणले लेखक सङ्घलाई सञ्चालन गर्न सकौँ भन्ने कुराको एउटा सन्देश दिने हाम्रो कोसिस हो। यो कोसिसमा साथ दिनु भन्ने सबैका प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरिकन रूपन्देही जिल्लाको नेपाली लेखक सङ्घ, हाम्रो वनमाली निराकार, यहाँ लुम्बिनी विकास कोष, लुम्बिनी विकास कोषका पूर्व सदस्य सुवर्णमुनि शाक्यज्यू र जो जसले यसलाई यो अधिवेशनलाई यहाँसम्म ल्याउनलाई र भोलिसम्मलाई यो अधिवेशन सम्पन्न गर्नलाई योगदान गर्नुभएको छ, उहाँहरूका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्त्यमा मलाई लाग्छ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई हामीले यहाँ पायौँ, यो पनि नेपाली लेखक सङ्घको उपलब्धि हो। सातौँ अधिवेशनमा उहाँहरूको उपस्थितिका निम्ति हामीले कोसिस गरेका थियौँ, त्यो सफल हुन सकेको थिएन। नेपालको प्रजातान्त्रिक आन्दोलनका सारथीका रूपमा हामीले जसलाई सम्मान गर्ने गर्दछौँ, उहाँको उपस्थितिले हामीमा अत्यन्त ठुलो हौसला बढेको छ, जाँगर बढेको छ र यसले भोलिका दिनमा हामीलाई अगाडि बढ्नका निम्ति प्रोत्साहन र प्रेरणा प्राप्त भएको छ भन्ने मैले ठानेको छु। म यिनै शब्दका साथ पुनः यहाँहरूको यो लुम्बिनी बसाई म के कुरामा विश्वस्त छु भन्दा हामीले धेरै सुविधा दिन सकेका छैनौँ सहभागी साथीहरूलाई। यो दुःख के का निम्ति हो भन्दा नेपाली लेखक सङ्घलाई काठमाडौँबाट नेपालभरि फैलाउने अभियानका निम्ति। तपाईँले सोचे जस्तो ओछ्यान भएन होला, तपाईँले सोचे जस्तो खाना नहोला, तपाईँले सोचे जस्तो सुविधा नहोला, हाम्रा पनि केही व्यवहारिक कठिनाइ र कमजोरीहरू होलान्। यी सबै कमी कमजोरी र अव्यवस्था काठमाडौँबाट नेपाली लेखक सङ्घलाई नेपाल व्यापी बनाउने अभियानमा परेका कमजोरीका रूपमा ग्रहण गरिदिनु हुनका निम्ति निवेदन गर्दै यो महत्त्वपूर्ण अधिवेशनले महत्त्वपूर्ण ढङ्गले कार्य समिति गठन गर्नलाई र भोलिका दिनमा नेपाली लेखक सङ्घलाई अझै व्यापक बनाउने र नेपाली लेखक सङ्घको प्रतिष्ठालाई अझ बलियो बनाउने र नेपाली लेखक सङ्घका माध्यमबाट मुलुकको लोकतन्त्रलाई बलियो बनाउने काममा सबै साथीहरूको योगदान रहोस् भन्ने कामनासहित म बिदा हुन्छु र यो उद्घाटन समारोहलाई यही समापन भएको घोषणा गर्दछु। जय नेपाल।